पश्चिमीहरू र भारतीयहरूको हस्तक्षेप बेसरी छ। पश्चिमीहरू के चाहन्छ नेपालमा भने नेपाललाई के अरे युक्रेनीकरण गर्ने क्या। पश्चिमीहरू के चाहन्छ भने जस्तै युक्रेन भनेको के हो त नि, युक्रेन भनेको रुसको के अरे छिमेकी देश हो नि त। अनि अमेरिकाले त रुसलाई के अरे घेराबन्दी गरेर रुसलाई के अरे युद्धमा फसाउनलाई उसले युक्रेनलाई उसले भूमि प्रयोग गरेर रुसमाथि लाई अप्ठ्यारो पारेर त्यहाँ युद्ध भयो नि त होइन। युद्ध भएर कति क्षति भयो युक्रेन। त्यस्तै गरेर अहिले अमेरिका र पश्चिमी राष्ट्रहरू के चाहन्छ भनेदेखि नेपाललाई त के नेपाली भूमि प्रयोग चिनको विरुद्ध प्रयोग गर्ने होइन, चिनको विरुद्ध प्रयोग गरेर नेपाल युक्रेन जस्तै बनाउने किसिमको षड्यन्त्र को लागेको छ भने अमेरिका र पश्चिमीहरू। त्यस कारण अहिले नेपालमा दुई कोणबाट सङ्कट छ क्या। एउटा कोण भनेको के भने भारतीयहरूको नेपाललाई भुटानीकरण, त्यसबाट कसरी नेपाललाई बचाउने भन्ने कुरा छ होइन। दोस्रो भने अमेरिकाले जुन नेपाललाई युक्रेनीकरण गर्न खोज्दैछ नि, युक्रेन जस्तो नेपाल रहन्छ केही रहँदैन, अफगानिस्तान जस्तो हुन्छ। त्यस भएको हुनाले अहिले त के भनेदेखि के कुरा ध्यान दिनुपर्ने छ, भारतीयहरूको जुन भुटानीकरण गर्ने कुरालाई कसरी रोक्ने भने आम जनताले जागरुक हुनुपर्छ। त्यसै गरेर पश्चिमाहरू अमेरिका लगायत पश्चिमी शक्तिहरू जुन नेपाललाई के युक्रेनीकरण गर्न खोज्दैछ त्यसलाई पनि रोक्नु पर्ने जरुरी छ।
भनेपछि अन्तर्राष्ट्रिय षड्यन्त्रको घेरामा नेपाल छ।
छ एकदम।
त्योबाट उम्किनको लागि केही छ नेपालसँग उपाय?
त्यो छ नि, आम जनता जागरुक हुनु पर्यो, आम जनताले आवाज उठाउनु पर्यो, पार्टी नेताहरूलाई किन हामीले के भन्दाखेरि ठाउँमा ल्याउनु पर्यो।
त्यसो भए जाँदा जाँदै सबै नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब नेपाल अहिले धेरै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यो अप्ठ्यारो स्थितिबाट के अरे बचाउनको लागि के अरे अहिले भइरहेको पार्टी नेताबाट सम्भव छैन होइन। त्यो देश बचाउनको लागि यो अप्ठ्यारो स्थितिबाट देशलाई बचाउनलाई आम जनताले जागरुक हुनुपर्छ र सचेत हुनुपर्छ। अहिलेको राजनीतिक कस्तो भने सही दिशामा हिँडेको छैन, सही दिशा र गतिमा हिँडेको छैन। राजनीतिक अन्यल अनिश्चितताबाट गुज्रिरहेको छ।
कसरी नेपालको राजनीति यो हविगत भयो राजनीतिमा?
पार्टी र नेताहरू जिम्मेवार नभएर
जिम्मेवारी वहन गरेनन्, भनेपछि यो नागरिकता विधेयकको बारेमा तपाईँको के छ भनाइ?
गरेन।
किन नेपालमा नागरिकता विधेयक बारम्बार चर्किरहन्छ, यसलाई पास गर्नको लागि राज्य नै लाग्छ?
यो के हो अरे नि, यो के नागरिकता सम्बन्धी कुरा त के इन्डियाको एउटा नीति के छ अरे, नेपालको सिमानाहरू मिच्दै जाने उसको नीति छ होइन। अनि त्यसै गरी नेपालको सम्पूर्ण के जलस्रोत कब्जा गरेर उसको नीति छ। अर्को नेपालको नागरिकतामा त के भनेदेखि भारतीयहरूको घुसपेट गराएर नेपालको लागि आफूलाई नियन्त्रण गर्ने नीति कसले लिएको छ, भारतले लिएको छ। त्यस कारण भारतले के छ भने हरेक सरकारले दबाब दिएर भारतीयले नागरिकता दियो भनेर दबाब दिन्छ। अनि यहाँका नेपालका पार्टी नेताहरू पनि भारतलाई खुसी राख्यो भने सत्ता पुग्न पनि सकिन्छ, सत्ता टिक्न पनि सकिन्छ भन्ने मानसिकताले अनि त्यो नागरिकतामा के गर्छ, नागरिकता दिने गर्दै आएको हुन्छ।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी नमस्कार।
नमस्ते।
अब अहिले यो पछिल्लो समय प्रेम चलाउनेको केसले ठुलो रूप लिइरहेको छ, यो केसलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ? खास यो के हो यो घटनाक्रम?
हेर्नुहोस्, प्रेम चलाउने भनेको के हो भने उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीमा प्राध्यापक पढाउने मान्छे हो होइन। त्यहाँ त के अरे उहाँले युनिभर्सिटीभित्रै नेउसेका केटाहरूले गएर कुटे, यस्तो कुटेको उसले झनैले मारे होइन। मारेको अनि पछि उहाँले प्रहरी उद्देश्य प्रहरीले ती कुट्ने केटाहरू मात्रै ज्यान मार्ने उद्योग मुद्दा चलायो होइन। चलाएको त्यो मुद्दा चलिरहेको थियो। अब अहिले आएर सरकारले के गर्यो त भने यो सरकारले त्यो मुद्दा के अरे आफूले चलाएको मुद्दा फिर्ता लिइदियो के। लिएपछि त म अन्याय परेँ भनेर अहिले उहाँले त के भन्दाखेरि अनसन बसिराख्नु भएको छ। यस्तो कस्तो भन्नुहुन्छ भने पहिलो कुरा त के भने गुरुलाई के भने कुट्ने के भने केटाहरू भने कस्ता मान्छे हो नि, त्यो गुन्डा भयो नि त, गुन्डागिरी भयो नि त्यो। क्याम्पसभित्र आफ्नो गुरुलाई के अरे कुट्ने भने त गुन्डा भयो नि त, गुन्डा त ठुलो अपराध भयो नि त। त्यो त्यस्तो गर्नेलाई के जब प्रहरीले आफैले के अरे कारवाही सरकारले चलाइसकेपछि त्यो मुद्दा त फिर्ता लिनु हुँदैन, त्यसलाई सजाय दिनुपर्छ नि त होइन। त्यसो भने त जसले जे गरे पनि भयो नि त, दण्डहीनता भयो नि त। त्यसमा त्यो कुरालाई त्यो किन अहिले सरकारले त ठुलो गल्ती गर्यो क्या, किन आफै मुद्दा चलाउने होइन। ती केटाहरूलाई के हुन्छ भने यदि मुद्दा कुटपिट ठहरेको हुन्छ 10 वर्षसम्म कैद हुन सक्दैन होइन। त्यो कुरालाई अहिले सरकारले जुन मुद्दा के भने भन्दाखेरि त त्यसो भने त भोलि नेउसेङ्काले गर्ला, अर्को दिन के भने अर्को के भने अखिलले गर्ला होइन। सत्तासीन पार्टीका के अरे मान्छेले गरेको गुन्डागर्दी त सबै के हुने हो, सरकारले मुद्दा फिर्ता लिने हो भने माफी हुने हो नि त। त्यो त गुन्डा राज हुन्छ होइन। त्यस कारण त्यो चलाउने माथि ठुलो अन्याय भएको छ होइन। सरकारले जुन मुद्दा फिर्ता लिने काम गर्यो त्यो एकदम ठुलो गल्ती हो त्यो।
भनेपछि किन फिर्ता त्यो दबावमा फिर्ता लिएको हुनसक्छ अथवा के हुनसक्छ?
अनि दबाबको होइन ती अब अहिले सरकार त के संयुक्त सरकार छ नि त, यो सरकार त के भन्दाखेरि माओवादीको पनि छ, काङ्ग्रेसको पनि छ नि, सरकारमा त के अरे काङ्ग्रेसको मान्छे पनि छैन होइन। अब त के ती कुट्ने केटाहरूको नि नेउसिया केटाहरू होइन, नेउसिया केटाहरू के भएको हुनाले के गर्यो भने अब के अरे काङ्ग्रेसको तर्फबाट के भन्दा उनीहरूले सरकार आफ्नो सरकारको आफ्नो नेताहरूलाई भने नेताले के अरे मुद्दा फिर्ता लिन लगाए।
भनेपछि नेपालमा दण्डहीनता मौलाएको हो पछिल्लो समय घटनाक्रम हेर्दाखेरि।
मौला त भन्नुहोस् न, जब सरकारले के भनेदेखि मुद्दा चलाउने होइन, अनि फेरि सरकारले त्यो मुद्दा फिर्ता लिने भएपछि त जसले जे गरे भन्यो होइन, सत्ताको आडमा जसले जे गरे पनि हुने भयो किसिमको। त्यो त के हो भनेदेखि जस्तो के भन्थ्यो त सरकारले मुद्दा फिर्ता लिन सक्छ होइन, तर के त्यस विशेष परिस्थितिमा जुन मुद्दा फिर्ता लिन थाल्यो भने त भोलि मानिदियो कुनै मान्छेले ज्यान मार्ला होइन, ज्यान मारेको के भनेदेखि मान्छेले सरकारले मुद्दा चलायो, भोलि ज्यान मार्ने मान्छेको तर्फबाट त्यो त के देख्यो त हेर्नुहोस्, रेशम चौधरी छैन, रेशम चौधरी काण्ड त्यो त्यत्रो के भन्दाखेरि प्रहरीका के त्यत्रो ठुल्ठुलो अधिकृतदेखि नाबालक मान्छेसँग मारेको मुद्दा हो नि त्यो होइन। त्यसमा पनि सरकारले के गर्यो, छुट्दैन, जेलबाट छोडिदियो होइन। त्यस कारण अहिले के भएको छ भने सत्ताको आडमा जे पनि गर्ने हुने अनि आफ्नो सत्ता जोगाउनलाई जे पनि गर्ने किसिमको प्रवृत्ति बढेको छ,
त्यसो भए राज्य स्वयं नै दण्डहीनता, राज्यबाटै दण्डहीनता मौलाएको देखिन्छ भनेपछि यसलाई न्यूनीकरण गर्नको लागि अब के छ उपाय हामीसँग?
मौलाकै देखिन्थ्यो। आधाको जनताले प्रेसरले त्यही सरकारले दबाब दिनु पऱ्यो, यस्ता कुरा हुनबाट के रोक्नु पऱ्यो।
नागरिक अगुवाहरू, अभियन्ताहरू, यसले अन्ततोगत्वा समाजलाई नै असर पार्छ होइन?
यसले के गर्छ भन्दाखेरि राजनीतिमा लागेको जति मान्छे छ नि तिनीहरूले जति अपराध गरे पनि जति के भनेदेखि गुन्डागर्दी गरे पनि होइन, अनि किन सरकारले मुद्दा फिर्ता लिए भइगयो होइन त।
कस्तो रिजल्ट दिन्छ यसले?
त्यस कारण के हो भने यो राजनीति के भन्छ अपराधीकरण हुन्छ क्या। यो प्रवृत्ति के हो भने राजनीतिलाई अपराधीकरण गर्ने प्रवृत्ति हो क्या यो। यो रोकेन भनेदेखि यसले के ठुलो के ल्याउँछ, समस्या ल्याउँछ
दीर्घकालीन रूपमा यसले निकै नै भयानक रूप लिन्छ।
भयानक रूपले चाहिँ जसले जे गरे नि हुने भयो नि त।
अब यो घटना सँगसँगै पछिल्लो नेपाली राजनीतिलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ नि, पछिल्ला राजनीतिक गतिविधिलाई?
अहिले के नेपालको राजनीति के हो भने
प्रचण्डको भारत भ्रमणपछि नागरिकता विधेयक, अहिले जुन हिसाबले काठमाडौँमा देखिएका यो बालेनको समस्या, बालेनले निम्ताएका विभिन्न घटनाक्रमलाई कसरी हेर्नु भएको?
अब हेर्नुहोस्, अब के भयो त भने प्रचण्ड के भारत भ्रमण जाँदाखेरि जुन भारतले के नेपालको सिमाना मिचेको थियो नि, लिपुले कालो पुल, लिपु कालो पानी, त्यो विषयमा प्रष्ट कुरा उठाउनु पर्थ्यो, प्रचण्डले उठाउन सकेन होइन।
कालापानी।
नसकेको हुनाले के हो त भने अब अहिले के हो त भनेदेखि यो कुरा अहिले के नेपालको राजनीति पुरा के यसले उ भइरहेको छ होइन। अहिले पनि के भनेदेखि जस्तो प्रचण्ड के अरे भारत जानुभन्दा अगाडि विधेयक ल्याइयो भने त विधेयक के अरे पास के अरे प्रमाणीकरण भयो। त्यस कारण के हो भने यो त के हो भने भारतीय दबाबमा गरेको काम भयो यो। त के भने एकदम राष्ट्रघाती काम छ यो। जस्तो कि तपाईँले पहिले के भन्नुहुन्छ भने म तपाईँलाई फिजीको उदाहरण दिन्छु। फिजीको एउटा सानो देश हो नेपाल जस्तो होइन। त्यो फिजीमा त के भने भारतीयहरूले व्यापार व्यवसाय गर्न अनि मजदुरी गर्न त्यहाँ जान्थे, जहाँ जाँदा भारतीयहरूको ठुलो सङ्ख्या भयो। त्यो भारतीयहरूको ठुलो सङ्ख्या भएकोमा भारत सरकारले के गर्थ्यो भने फिजी सरकारले दबाब दिँदै भारतीयलाई नागरिकता देऊ भनेर दबाब दिन्थ्यो होइन। दिएपछि हुँदा हुँदै पछि भारतीय सङ्ख्या यति हो कि पछि निर्वाचन हुँदा त के भने भारतीयहरू जिते चुनावमा त्यहाँ जितेपछि बिहारको महेन्द्र चौधरी भन्ने त त्यहाँको के अरे मन्त्री नै भयो त्यहाँ। त्यस्तो हुन्छ है। त्यो नेपालमा पनि इन्डियाले के गरिरहेको छ भने भारतीयहरूलाई त घुसपैठ गराएर नेपाललाई पुरै राजनीति पनि नियन्त्रण गर्ने लागि के आएको छ, सीमा मिच्ने, नेपालको जलस्रोत कब्जा गरे, अहिले त जलस्रोत कब्जा गरिसकेन, यस्तो किसिम गरिरहेको छ। तर नेताहरू त के भयो त भने आफ्नो देशको के भनेदेखि राष्ट्रिय हितलाई ध्यान नदिने, संरक्षण गर्न नसकेर भारतलाई के खुसी पारेर भने त सत्ता पुग्न पनि सकिन्छ, सत्ता टिक्न पनि सकिन्छ भन्ने किसिमको मानसिकता के भनेदेखि यो उसमा छ के भनेदेखि पार्टीहरूको नेताहरूमा हो। 46 सालको आन्दोलनपछि के नेपाललाई प्रजातन्त्र पुनः स्थापना भयो। अनि पुनः स्थापना भइसकेपछि त्यति बेलाको अन्तरिमकालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुभयो। कृष्णप्रसाद भट्टराई हुनुभएपछि अनि त्यति बेला भट्टराईसँग उसले इन्डियाले के प्रस्ताव राख्यो भनिन्छ भनेदेखि महाकालीको दिनुपर्ने इन्डियालाई होइन एउटा, अनि दोस्रो भने नागरिकता चाहिँ भारतीयहरूलाई दिनुपर्ने भन्ने किसिमको के अरे उसले शर्त राख्यो भने जसले त्यो शर्त मान्यो के अरे प्रधानमन्त्री बनाइदियो भनेपछि भट्टराईले त्यो शर्त मानेन होइन। नमानेपछि पछि गिरिजाप्रसाद कोइराला सकेपछि त्यो शर्त कुरा थियो, गिरिजाप्रसादले म पुरा गरिदिन्छु भने होइन। भनिसकेपछि त कृष्णप्रसाद भट्टराईलाई के भने काठमाडौँ निर्वाचन हराइयो होइन, हराएर गिरिजाप्रसाद कोइराला के प्रधानमन्त्री भएर उसले के अरे महाकाली पनि दिए, नागरिकता दिने काम पनि गरे। त्यसै कारण इन्डिया यसरी के भने दलका नेताहरूले दबाब र नागरिकता के भनेदेखि मा नेपाल भारतीयहरूको घुसपैठ गराउनु गर्दै आएको छ,
भनेपछि भारतको कुनै न कुनै भूमिका नेपालमा छ, उसको हस्तक्षेपकारी भूमिका।
त्यो त निरन्तर रहँदै आएको छ नि।
भनेपछि नेपालको नेतृत्व नै त्यस्तै भयो, नेपाल सरकार त्यस्तै भएर हो यसको।
यहाँका नेताहरू र पार्टीहरू कमजोर थियो। जस्तो के भने भारतको त कस्तो छ भन्नुहुन्छ भने अहिले नीति भनेको नेपाललाई के अरे भुटानीकरण गर्ने क्या। भुटानीकरण भनेको के हो भने जस्तो अहिले भुटान छ नि, भुटान अलग्गै हेर्दाखेरि स्वतन्त्र देश तर वास्तव स्वतन्त्र छैन। भुटानको के भने परराष्ट्र होइन, रक्षा कसको हातमा छ? भारतको हातमा छ। त्यस्तै गरेर भारत के चाहन्छ भने नेपाललाई भुटानीकरण गर्न चाहन्छ, भुटान जस्तै नेपालको सम्पूर्ण के भनेदेखि आफ्नो इसारामा चल्ने के भने यहाँको राज्य सत्ता चाहन्छ ऊ भारत।
त्यसो भए अबको विकल्प कस्तो देख्नुहुन्छ? सरकार हामीले राम्रो चुन्नु पर्यो अथवा
अब यो कुरा त जनताले के गर्नु पऱ्यो भनेदेखि देशभक्त राष्ट्रवादी मान्छेलाई मात्रै चिन्नु, जो राष्ट्रघाती मान्छे पार्टी छन् नेताहरू तिनीहरूलाई के चुनावमा हराउनु पऱ्यो।
कसरी चिन्ने जनताले राष्ट्रवादी हो कि राष्ट्रघाती भनेर?
बिहारमा चिनिहालिन्छ नि, राष्ट्रको पक्षमा बोल्छ काम गर्छ त्यो राष्ट्रवादी हो होइन, देशभक्त हो, जो गर्छ त्यो त होइन भनेको त चिनिहालिन्छ नि।
भनेपछि अहिलेको प्रचण्डको नेतृत्वको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ नि उसका काम कारवाहीलाई?
होइन, अहिले प्रचण्डको नेतृत्व के गर्यो भने उनलाई के भने ठुलो अवसर थियो आफूलाई काम देखाउने होइन, तर प्रचण्डले त्यो अनुसार काम गर्न सकेनन्।
भनेपछि उनलाई दबाब थियो अथवा कस्तो भारतको हस्तक्षेप, भारतको इन्ट्रेस्ट अनुकूल काम गर्नुपर्ने बाध्यता थियो अथवा के?
त्यो त भारतीयहरू त सधैँ जसलाई पनि प्रधानमन्त्रीले दबाब दिइहाल्छन्, तर त्यो दबाब त थेग्न सक्नु पऱ्यो नि होइन, देशको प्रधानमन्त्री भए थेग्नु परेन। त्यस कारण
हुन्छ पूर्णबहादुरजी, समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद।